संविधान संशोधन बहसपत्र कार्यदललाई जेनजी अभियन्ताहरूको चुनौती। उनीहरूले बैठकमा जानुअघि 6 बुँदे माग पूरा गर्नुपर्ने बताएका छन्, अन्यथा बैठकमा सहभागी नहुने उनीहरूको चेतावनी रहेको छ। उनीहरूका 6 बुँदे मागहरू यस प्रकार रहेका छन्। नम्बर 1, मिति 2082 मङ्सिर 24 मा भएको जेनजी जनआन्दोलनको सम्झौता अक्षरश कार्यान्वयन हुनुपर्ने। नम्बर 2, भदौ 23 र 24 को आन्दोलनमा सहभागी भएकै कारण झुटा मुद्दा लगाई पक्राउ परेका, जेल चलान भएका, मुद्दा चलेका आन्दोलनकारीहरूको तत्काल रिहाई र मुद्दा फिर्ता। नम्बर 3, शहीद परिवार र घाइते साथीहरूलाई न्याय। नम्बर 4, विक्रम सम्वत 2082 सालको जेनजी आन्दोलन लगायत विभिन्न राजनीतिक सामाजिक आन्दोलन, 2046 सालको पहिलो जनआन्दोलन, 2062-63 सालको दोस्रो जनआन्दोलन, मधेस आन्दोलन, थरुहट आन्दोलन लगायतका आन्दोलनहरूको जाँचबुझ र छानबिन आयोगका प्रतिवेदन सार्वजनिक र कार्यान्वयन। नम्बर 5, भूमिहीन सुकुम्बासी, भूमिहीन दलित, अव्यवस्थित बसोबासी लगायतका नेपाली नागरिकमाथि राज्यले गरिरहेको मानव अधिकार उल्लङ्घन तथा दमनका कार्यमा तत्काल रोक तथा न्यायोचित व्यवस्थापन। नम्बर 6, संवैधानिक संशोधन गर्नका लागि जेनजी नम्बर 6, संविधान संशोधन गर्नका लागि जेनजी जनआन्दोलनको सम्झौताको धारा 5 बमोजिम संविधान संशोधन सुझाव आयोग गठन गरी संशोधन योग्य विषय ग्रहण गर्नका लागि यसै आयोगले स्थानीय, प्रदेश र सङ्घीय तहमा व्यापक बहस, संवाद, अन्तर्क्रिया गरी महिला, दलित, मधेसी, आदिवासी, जनजाति, थारू, मुस्लिम, पिछडिएको वर्ग, अल्पसंख्यक, सीमान्तकृत, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक रूपमा विविध पहिचान भएका समुदाय, किसान, श्रमिक, उत्पीडित वा पिछडिएको क्षेत्रका नागरिक तथा आर्थिक रूपमा विपन्न खस आर्य, सशस्त्र द्वन्द्व पीडित लगायतका सरोकारवाला समुदाय एवं आम नेपाली नागरिकहरूसँग परामर्श सञ्चालन गरेर मात्रै विषय निर्धारण गरी संशोधनको प्रक्रिया अगाडि बढाउने उनीहरूको माग रहेको छ।